चाइनिज मदर सुपेरियर भनेको चाहिँ यो चाइनिज मदर चाहिँ किन अरू कन्ट्रिजभन्दा चाहिँ अलिकति सुपेरियर मानिन्छ, होइन? सो नो प्र्याक्टिकल है, प्र्याक्टिकल हुँदैन अहिले चाहिँ। सो तपाईँहरूले चाहिँ यिनीहरूको समरी चाहिँ लाइक पढ्न सक्नुहुन्छ। यति मात्रै पढ्नु भने चाहिँ तपाईँको 30 मार्क्स चाहिँ ढुक्क आउँछ, होइन?
Ladies and gentlemen, are you ready?
So hey, hello guys, what's up, welcome back के सबजनालाई। I hope all feeling great. सबजना आराम नै हुनुहुन्छ होला, सन्चै नै हुनुहुन्छ होला। म पनि काइन्ड अफ आराम नै छु, सन्चै नै छु, होइन? सो म धेरै दिनपछि ब्याक आएको छु। वर्ल्ड कप पछिको यो लाइक मेरो यो फ्रेस भिडियो हुन्छ होला वर्ल्ड कप पछिको, किनभने मैले हाल्नै पाएको छुइनँ, म कहीँ गएको पनि छुइनँ, होइन? सो गाइज, त्यही नै हो। अब चाहिँ यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ लाइक मेरो पर्सि, आज त 16, आज शनिबार भइहाल्यो, शनिबार, आइतबार र सोमबार, सोमबारको दिन मेरो इक्जाम छ। सो भोलि सन्डे मात्रै मेरो पढ्ने दिन छ, होइन? सो फर्स्ट दिन चाहिँ मेरो इक्जाम रहेको छ इङ्ग्लिसको। अनि चाहिँ लाइक अब चाहिँ म अहिलेसम्म प्रिपेयर केही पनि गरेको छुइनँ, होइन? सो अब चाहिँ म आज चाहिँ लाइक होल डे त नभनौँ, म एक ठाउँमा बाहिर पनि जानुपर्ने काम छ। सो म अब कसरी पढ्छु, लाइक हुन्छ नि, कसरी पास गर्ने टाइपले चाहिँ कसरी पढ्छु इङ्ग्लिस भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पनि भन्न चाहँदैछु, होइन? यदि तपाईँहरू बिबिएस फर्स्ट इयर को इक्जाम लाइक कुरिराख्नु भएको छ र पढ्न खोज्दै हुनुहुन्छ भने चाहिँ लाइक यो भिडियो अन्त्यसम्म हेर्न सक्नुहुन्छ तपाईँहरूले। म तपाईँहरूलाई लास्टमा चाहिँ लाइक एउटा नोट्सहरू पनि दिन्छु, जुन चाहिँ तपाईँहरूले इङ्ग्लिसको लागि चाहिँ पढ्न सक्नुहुन्छ, जुन चाहिँ अलिकति हेल्प हुन्छ तपाईँहरूलाई चाहिँ, होइन? सो गाइस, त्यही नै हो। अब अहिले चाहिँ मैले खानासाना खाइसकेँ। अब चाहिँ म एकछिनपछि पढ्न थाल्छु। अनि के के पढ्छु, कसरी पढ्छु, किनभने अब धेरै जस्तो त ब्याचलरको त कलेज पनि गएको हुँदैन नि त। सो अब कसरी पढ्दा ठिक होला भन्ने कुराहरू चाहिँ मैले अस्ति सरहरूलाई नै अलिअलि सोधेको थिएँ, के के पढ्दा ठिक होला सर भनेर। प्लस मैले चाहिँ लाइक सेट बुकबाट चाहिँ अलिअलि लाइक हुन्छ नि, रिपिटेड क्वेसनहरू चाहिँ लाइक हुन्छ नि, यो च्याप्टरबाट कति मार्क्सको आउला, योबाट के आउला, ग्रामर कति आउला, ग्रामर कसरी आउला भन्ने कुरा चाहिँ मैले टिपेर राखेको छु। सो म त्यो तपाईँहरूलाई सेयर गर्छु। सो अहिलेको लागि चाहिँ यति नै। अब पढ्ने बेला भेटौँला है त गाइज, होइन? पढ्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई भनिदिइहाल्छु, इङ्ग्लिस चाहिँ हाम्रो लाइक फुल ओभर 30 के अरे 100 मार्क्सै आउने हुन्छ अहिले चाहिँ। पहिला चाहिँ 12मा चाहिँ 75 मार्क्सको आउँथ्यो भने अहिले चाहिँ लाइक 100 मार्क्सको हुन्छ। सो नो प्र्याक्टिकल है, प्र्याक्टिकल हुँदैन अहिले चाहिँ। सो के के आउँछ भन्दाखेरि चाहिँ ग्रामर एन्ड राइटिङ मेकानिक्स भनेको चाहिँ लाइक हाम्रो 15 मार्क्सको आउने हुन्छ। हाम्रो पहिला ग्रुप एमा 45 मार्क्स, ग्रुप बीमा 25 मार्क्स अनि ग्रुप सीमा चाहिँ 30 मार्क्सको आउने हुन्छ, होइन? सो अनि सेकेन्डमा चाहिँ रहेको छ युजिङ the business language भनेको चाहिँ हाम्रो 5 मार्क्समा आउने हुन्छ। यिनीहरू सब फिक्स है। अनि त्यसपछि बिजनेस भोकाबुलरी भनेको चाहिँ हाम्रो 5 मार्क्समा आउने हुन्छ। बिजनेस कम्युनिकेसन के अरे म्यासेज भनेको चाहिँ 5 मार्क्समा आउने हुन्छ। अनि बिजनेस राइटिङ भनेको चाहिँ 15 मार्क्समा आउने हुन्छ। अनि त्यसपछि reading strategy and writing process भनेको चाहिँ 25 मार्क्समा आउने हुन्छ। अनि प्याटर्न अफ राइटिङ भनेको चाहिँ हाम्रो 30 मार्क्समा आउने हुन्छ, होइन? सो यति नै हो। अब तपाईँहरूले चाहिँ लाइक यो यसमा के के पर्छ, यसमा के के पर्छ भनेर चाहिँ लाइक तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। के के पर्छ त्यो सबै आएको नै हुन्छ, लाइक युट्युबमा छँदैछ, होइन? Grammar and writing mechanics tips भनेर थिच्नु होला। सो आउँछ। यदि तपाईँहरूलाई चाहिन्छ भने म पनि लाइक प्रोभाइड गर्न सक्छु, होइन? सो अनि हाम्रो लाइक 12मा चाहिँ लाइक त्यो लिट्रेचर पार्ट भनिन्थ्यो नि, हो, लिट्रेचर पार्टहरूमा चाहिँ लाइक अब स्टोरीहरू के के, पोएम सोएम के के हुन्थ्यो नि त, होइन? सो यहाँनिर चाहिँ त्यस्तो पोएमहरू हुँदैन रहेछ। यहाँनिर चाहिँ लाइक यो सबै एसे नै हो, होइन? यो चाहिँ अर्कै अर्कै खालको एसे हुँदो रहेछ, कोही नेरेटिभ, कोही के के खालको एसे हुने रहेछ, होइन? सो एसेहरूमा चाहिँ लाइक यिनीहरू एसे छ, यिनीहरूको चाहिँ तपाईँहरूले समरी लेखेर चाहिँ जस्तो पनि एन्सर दिन सक्नुहुन्छ क्या। जस्तै यो चाइनिज मदर सुपेरियर भनेको चाहिँ यो चाइनिज मदर चाहिँ किन अरू कन्ट्रिजभन्दा चाहिँ अलिकति सुपेरियर मानिन्छ, होइन, किन के कस्तो हुन्छ भनेर चाहिँ लाइक भनेको हुन्छ। सो यो चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, होइन? लाइक यो जुन मैले अघि यहाँ चाइनिज मदर देखाएको थिएँ नि, हो, यो चाहिँ ठ्याक्क मैले चाहिँ यो पुरै समरी लेखेको छु, होइन, कपीमा। यहाँ चाहिँ यसरी पढ्न सजिलो हुन्छ क्या, के के भएको थियो, किन हुन्छ सुपेरियर, कसरी सुपेरियर हुन्छ, के के हुन्छ। अब यति पढ्यो भने चाहिँ लाइक मैले, होइन, 15 मार्क्सको चाहिँ इजिली ग्राब गर्न सक्छु क्या। 15 चाहिँ आउँदैन, जे होस् 10-12 मार्क्स चाहिँ आउन सक्छ, होइन? जे होस् यो चाहिँ क्वेसन एन्सरहरू आउँछ क्या यसको चाहिँ, होइन? अनि अर्को मैले I want a wife भनेर पनि लेखेको छु। अनि अन्ली डटर, अनि अरू के अरे अरू अरू चाहिँ मलाई अलिअलि भए नै आउँछ, होइन? सो अलिअलि यहाँबाट पढ्न बाँकी छ। सो तपाईँहरूले चाहिँ यिनीहरूको समरी चाहिँ लाइक पढ्न सक्नुहुन्छ। यति मात्रै पढ्नु भने चाहिँ तपाईँको 30 मार्क्स चाहिँ ढुक्क आउँछ, होइन? 30 मार्क्स चाहिँ थ्योरी हो, त्यही भएर 30 मार्क्स चाहिँ अलिकति नआउला, जे होस् 22, 23, 24, 25 त्यति मार्क्स चाहिँ आउन सक्छ, होइन? जब यति पढेर यसबाट दुईवटा क्वेसन आउँछ फिक्स। यो चाहिँ समरी हो क्या। अब अरू लाइक घोक्नुपर्ने हुन्छ, होइन, फ्री राइटिङहरू के के हुन्छ नि त। सो यो चाहिँ समरी हो जुन तपाईँहरूले चाहिँ आफैले मिलाएर लेख्न सक्नुहुन्छ। यसमा चाहिँ गफ दिने हो क्या पुरै, होइन? सो तपाईँहरूले यो चाहिँ पढ्न सक्नुहुन्छ है। सो गाइज, अब म चाहिँ लाइक इङ्ग्लिसको त्यो अरू अरू समरीहरू पढ्न थालेको, होइन? किनभने अब अरू समरीहरू पनि पढेपछि लाइक हामीले 30 मार्क्सको चाहिँ ग्र्याब गर्न सकिन्छ होइन। सो तपाईँहरूलाई यदि ग्रामरहरू चाहिँ आउँदैन भने चाहिँ क्लासमा त्यो यत्तिकै झोक्राएर बस्नुभन्दा चाहिँ तपाईँहरूले यदि समरी त्यो कति 12-13वटा होइन हो, त्यो समरीहरू चाहिँ तपाईँहरूले लाइक सबै एकचोटि सुनेर भए पनि, एक घन्टा अगाडि मात्रै सुनेर भए पनि जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ क्लासमा चाहिँ त्यो यत्तिकै चाहिँ बस्नु पर्दैन होइन। किनभने ग्रामर त अब अलिअलि यसो आहा यसो यताउति गरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ बरु होइन। तर समरी त अब लामो लेख्नुपर्ने हुन्छ, सो सबै सारेर पनि भ्याइँदैन नि त होइन। सो तपाईँहरूले चाहिँ लाइक एकचोटि चाहिँ समरी चाहिँ हेरेर जानु भन्छु म चाहिँ होइन। किनभने तपाईँहरूले ठ्याक्क समरी हेरेर जानुभयो भने चाहिँ तपाईँहरूलाई पनि त्यो सजिलो पनि हुन्छ क्या, किनभने यहाँ के के भएको थियो होइन। एकचोटि तपाईँले त्यो कथा पुरै पढिसकेपछि, हुन त कथा हुँदैन, सबै एसे हुने रहेछ होइन ब्याचलरमा, तर एकचोटि तपाईँले त्यो कथाको जस्तै रूपमा तपाईँहरूले चाहिँ पढ्नुभयो भने चाहिँ लाइक यहाँ के के भएको थियो, किन क्वेसन त सबै त्यही च्याप्टर त्यही एसेबाट आउँछ नि त होइन। सो तपाईँहरूले चाहिँ लाइक त्यो एसेहरू पढेर चाहिँ लाइक क्वेसनहरू पढेर चाहिँ तपाईँले त्यो गर्न सक्नुहुन्छ होइन। जे होस् क्लासमा खाली चाहिँ बस्नु पर्दैन होइन। सो तपाईँहरूको त्यो चाहिँ 30 मार्क्सको आउँछ लास्टमा, 15-15 मार्क्सको दुइटा। सो तपाईँहरूले चाहिँ ल 15-15 मार्क्स नआए पनि लाइक 10-12 मार्क्स त आउँछ। सो तपाईँहरूलाई पास हुन चाहिँ लाइक अलिकति सजिलो हुन्छ होइन। हाम्रो 35 मार्क्स हो पास मार्क्स हुन चाहिँ, तर तपाईँहरूले लाइक 30 जति ल्याउनु भने चाहिँ तपाईँहरूलाई अलिअलि जोडेर भने पास गरिदिन्छ भन्ने सुनेको छु मैले चाहिँ होइन। अनि म पनि टपर त होइन, किनभने म पनि खासै कलेज त गएको छुइनँ होइन। बट मैले यसो पुरानो क्वेसनहरू हेर्दाखेरि अनि सरहरूलाई सोद्धाखेरि चाहिँ लाइक समरीहरूबाट पनि 30 मार्क्सको आउँछ। सो तिमीहरूले त्यो पढ्यो भने चाहिँ लाइक अलिकति इजी हुन्छ मार्क्स ग्र्याब गर्नको लागि भन्नुभएको थियो। सो मैले चाहिँ अलिकति त्यसलाई नै धेरै फोकस दिइरहेको छु इङ्ग्लिसमा चाहिँ होइन। सो अरू अरू चाहिँ अब के पढ्ने कसो पढ्ने तपाईँहरूलाई यदि चाहिन्छ भने चाहिँ लाइक मलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ। मसँग खासै नोट्स चाहिँ छैन योपालि, मैले 12मा जति चाहिँ ब्याचलरमा अलिकति पढेको चाहिँ छुइनँ, बट हुन्छ नि अलिअलि पास हुने चाहिँ लाइक गर्न सक्छु जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। सो ब्याचलर लाइफ हो होइन, अब कतिजना त कामले गर्दा पनि पढ्न भ्याएको हुँदैन। सो बिदा छ अब एक दुई दिन, सो त्यो दिनमा चाहिँ तपाईँहरूले अलिकति लाइक टाइम निकालेर चाहिँ अलिकति पढ्नु नै पर्ने हुन्छ, नत्र अलिकति फेरि ब्याक लाग्ने धेरै चान्स हुन्छ होइन। मैले चाहिँ 30 मार्क्सको त्यो समरीहरू सबै पढिसकेँ होइन। अनि त्यसपछि अब यो क्वेसन वानमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ हो यस्तो यो के अरे इन्डिकेटिभ मुडहरूको बारेमा आउँछ क्या। यो चाहिँ तपाईँहरू यसो एउटा पहिला सेट गर्नु, अनि त्यसपछि चाहिँ के के हो त्यो भनेको चाहिँ हो त्यसरी गर्दा हुन्छ। यो चाहिँ क्वेसन नम्बर वानको होइन। क्वेसन नम्बर वानमा चाहिँ यति आउँछ, सबै नै यहाँ दिएको हुन्छ। जस्ट हामीले चाहिँ यो जस्तै एउटा यो क्वेसन भयो होइन, अनि त्यसमा चाहिँ एक्सपान्डिङ भनेको चाहिँ के हो भन्दाखेरि इन्डिकेट गराउँछ नि यसले होइन, कस्तो गर्यो, एक्सपान्ड गर्यो कि एक्सपान्ड गरेन भनेको इन्डिकेट गर्यो नि होइन। हो त्यस्तो खालको इन्डिकेट गराउने भएर चाहिँ यो इन्डिकेटिभ भयो होइन। सो हो त्यसरी चाहिँ हुन्छ। अनि यहाँनिर चाहिँ मैले कसरी के के हो इन्डिकेटिभ भनेर चाहिँ लेखेको छु मुडहरूको बारेमा होइन। अनि त्यसरी यो चाहिँ ग्रामर हो होइन। अब यो ग्रामरमा नि लाइक इजी नै छ क्या, 12को भन्दा चाहिँ लाइक ग्रामरहरू चाहिँ इजी नै हुने रहेछ क्या जे होस् ब्याचलरमा होइन। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, पङ्क्चुएसन मार्क भनेको कता कता लाउने हो होइन, एडभर्ब भनेको के हो होइन, भर्ब भनेको के हो, त्यस्तो त्यस्तो यो इजी नै हुन्छ जे होस् होइन। अनि त्यसपछि अब जस्तै अर्गनाइजेसन, जस्तै युट्युबको बारेमा, अब जस्तै यहाँनिर टर्म रिलेटेड टु युट्युब भएको भए चाहिँ अब युट्युबको बारेमा चाहिँ एउटा एउटा वर्ड जस्तै मोनिटाइज भयो होइन, भिडियोज भयो, लाइक भयो, कमेन्ट भयो होइन, अनि जस्तै सब्सक्राइब भयो, हो तिनीहरूको बारेमा चाहिँ लाइक एक एक सेन्टेन्सहरू चाहिँ लेख्नुपर्ने हुन्छ हामीले। हो त्यस्तो यो नि काइन्ड अफ इजी नै छ। अनि त्यसै ब्रोचर राइटिङ भनेको चाहिँ अब यो चाहिँ कसरी ब्रोचर भनेको लाइक तपाईँहरूले कुनै होटेलहरूमा जाने बेला चाहिँ तपाईँहरूलाई अब दिन्छ नि एउटा कपी जस्तो, हो त्यस्तोलाई नै ब्रोचर भन्छ। सो त्यो चाहिँ तपाईँहरूले बनाउनुपर्छ यसो फिगर सिगर बनाएर होइन। सो त्यही नै हो। अनि अब यो चाहिँ क्वेसन एन्सर भयो, प्यासेजको राइटिङ। सो यो पनि काइन्ड अफ इजी नै हुन्छ, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। सो मैले चाहिँ अलिकति मात्रै गरेको थिएँ होइन, जुन पास हुन चाहिँ अलिकति सजिलो हुन्छ, मैले गाह्रो गाह्रो चाहिँ पढिनँ होइन। सो तपाईँहरूले नि यति गर्नुभयो भने चाहिँ ढुक्क पास हुनुहुन्छ होइन। यो भिडियो सर्ट नै छ होला होइन। सो तपाईँहरूले यहाँसम्म चाहिँ हेर्नुभएको छ भने चाहिँ लाइक पढ्न सक्नुहुन्छ तपाईँहरूले है। सो गाइस त्यही नै हो। अब पर्सि हाम्रो यो के अरे इङ्ग्लिसको इक्जाम रहेको छ। सो अल the best सबैजनालाई होइन। केही चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम, फेसबुक सबै मेरो बायोमा छ। सो तपाईँहरूले त्यहाँनिर मलाई टेक्स्ट गर्न सक्नुहुन्छ। सो यहाँसम्म हेर्नुभएकोमा thank you. All the best for your exam. पर्सि इक्जाम रहेको छ, so all the best for your exam. So guys त्यही नै हो। यहाँसम्म हेर्नुभयो, thank for watching. Video short and sweet छ, सो लास्टसम्म हेर्नु होला। So thank for watching, bye bye, see in the next video.